हुन्छ नि त, यस्तो बिहे गरिस् तैँले भन्नुभयो होला हजुरको माइतमा पनि।
हजुर, छुटाउन खोज्ने, पछि पनि माइत नि नबोलाउने, खासै नबोल्ने त्यस्तै भयो। अनि पछि चाहिँ आजकल चाहिँ बोलाउनुहुन्छ।
अहिले जानुहुन्छ हजुर?
हजुर, आजकल चाहिँ राम्रो
जानुहुन्छ ससुराल?
म गएको छुइनँ।
छ। उहाँलाई बोलाउनु भएको छैन, म चाहिँ गएको।
अझै जानुभएको छैन? जान मन लाग्छ?
बोलाउनुहुन्छ, म गएको छुइनँ।
किन जानु भएन?
जान मन लाग्दैन।
अनि यता भाउजूले कर गर्नुहुन्न जाउँ भनेर?
गर्छु, उहाँले मान्नुहुन्न।
कहिलेकाहीँ त्यो प्रेम सम्बन्धमा कहिलेकाहीँ रुनु भयो कि भने तपाईँहरू?
कति हो कति।
कसले रुवायो बढी? कसले? उहाँले? के भयो, अरू केटीसँग हिँडिदिनु भयो?
होइन, त्यस्तो होइन।
होइन हो भने भन्नुहोस् है।
होइन होइन,
स्कुलमा पनि भेटेर कुरा गर्नुहुन्थेन? के हुन्थ्यो?
कहिले कसो हुन्थ्यो,
ए
चिठी पठाएर लेख्नुहुन्थ्यो होला।
चिठी नै फोन।
फोनै हुन्थ्यो नि त।
फोनमै हुन्थ्यो?
हजुर,
ए
चिठी लेखेर झोलामा राखिदिने त गर्नु भएन।
नै
स्कुलमा पढ्दाखेरि भाउजू चाहिँ अरू कसैसँग बोलेको देख्दाखेरि कस्तो हुन्थ्यो तपाईँलाई? रिस उठ्थ्यो कि हुन्थेन?
उठ्ने थिएन।
उठ्नुहुन्थेन?
हजुर।
एउटा दुइटालाई त कुट्नु नि त।
मलाई चाहिँ उठ्थेँ, उहाँलाई चाहिँ उठ्ने थिएन।
ए भाउजूलाई चाहिँ रिस उठ्थ्यो अरू केटीसँग बोल्दा?
हजुर,
ए के भन्नुहुन्थ्यो अनि फेरि त्यसपछि बेलुकी त पुरा झगडा हुन्थ्यो होला फोनमा, त आज यो केटीसँग बोलिरहेको थिइस् भनेर है?
झगडा गर्ने फेरि नबोल्ने त्यस्तै हुन्थ्यो।
ए
स्कुल सँगै स्कुलमा पढ्थ्यौँ अनि फेसबुकमा।
फेसबुक चलाउनुहुन्थ्यो?
हजुर,
ए कसले रिक्वेस्ट पठाएको सुरुमा?
उहाँले नै हो।
हो, बाटो हुनुहुँदो रहेछ नि त। अनि के भनेर बोल्नु भएको थियो सुरुमा, सम्झना छ?
छैन।
हाई
पहिला कुराकानी मात्रै भयो होइन?
हाई सन्चै छौ, मन पर्यो तिमी, त्यस्तो थियो।
हजुर
ए त्यस्तो भन्नुभएको थियो।
हजुर,
तपाईँले के प्रतिक्रिया दिनुभयो त्यतिखेर?
मैले चाहिँ भाउ खोजिराखेँ अनि पछि चाहिँ
हजुर, किन भएको खोज्नुभयो त?
खै अब पहिला चाहिँ जाति मन परेन, पछि चाहिँ मन पर्यो आफूलाई नि।
पहिला जात्री मन परेन, पछि मन पर्दै जान थाल्यो।
हजुर हजुर
दर्शकबिन नमस्कार, म महेन्द्र कौशल। तपाईँ यति बेला अमला बोट अनलाइन हेर्दै हुनुहुन्छ। म आज अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 1 को पोखरा खर्क भन्ने स्थानमा आएको छु। मैले एक जोडी भन्न चाहेँ। मैले उहाँको एउटा जोडी छ, अन्तर्जाति विवाह, त्यसैमाथि राशि पनि मिल्छ, सागर र सपना होइन,
हजुर
हजुर।
सायद हट टु हट कनेक्सन भन्छन् नि, त्यस्तै होला होइन।
हजुर हजुर,
राशि त हेराउनु भएन होला।
होइन।
त्यस्तो जोडी एकदमै रमाइलो गर्नुहुन्छ। उहाँका प्रेमका कथा र दुःख वेदनाहरू के के भोग्नु पर्यो र उहाँले भोग्नु परेका कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ। दर्शकवृन्द, हामी लाग्न चाहन्छौँ यो भिडियोतर्फ। तपाईँलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
नमस्कार दुवैजनालाई,
हजुर नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ, हजुरलाई?
ठिकै छ।
ठिक छ एकदमै। अनि तपाईँहरूको विवाह अन्तर्जातीय होइन?
हजुर।
हजुर,
कति भयो विवाहको?
3 वर्ष भयो।
3 वर्ष भयो है।
हजुर।
हजुरको नाम दाइको?
सागर विश्वकर्मा।
सागर विश्वकर्मा र यता
सपना खनाल।
सपना खनाल। सागर विश्वकर्मा र सपना खनालको बिहे भएको 3 वर्ष भयो है।
3 वर्ष भयो।
हजुर,
ठ्याक्कै यो जोडी कहिले चाहिँ विवाहमा परिणत भयो? माया प्रेम भयो कि सिधै बिहे गर्नुभयो कि के भयो? खास भाउजूले भन्नुहुन्छ।
नै माया प्रेमै भएर हो, एक वर्ष जति चाहिँ माया प्रेमै भयो।
ए कसरी भयो त? कसरी देख्नुभयो उहाँलाई? कसरी भेटाउनु भयो? कहाँ देख्नुभयो पहिलोचोटि?
स्कुल सँगै स्कुलमा पढ्थ्यौँ अनि फेसबुकमा।
फेसबुक चलाउनुहुन्थ्यो?
हजुर,
हजुर।
ए कसले रिक्वेस्ट पठाएको सुरुमा?
उहाँले नै हो।
हो, बाटो हुनुहुँदो रहेछ नि त। अनि के भनेर बोल्नु भएको थियो सुरुमा, सम्झना छ?
छैन।
हाई
पहिला कुराकानी मात्रै भयो होइन?
हाई सन्चै छौ, मन पर्यो तिमी, त्यस्तो थियो।
हजुर
ए त्यस्तो भन्नुभएको थियो।
हजुर,
तपाईँले के प्रतिक्रिया दिनुभयो त्यतिखेर?
मैले चाहिँ भाउ खोजिराखेँ अनि पछि चाहिँ
हजुर, किन भएको खोज्नुभयो त?
खै अब पहिला चाहिँ जाति मन परेन, पछि चाहिँ मन पर्यो आफूलाई नि।
पहिला जात्री मन परेन, पछि मन पर्दै जान थाल्यो।
हजुर हजुर,
अब स्कुलमा तपाईँ कतिमा पढ्ने रे?
म 11।
अनि दाइ चाहिँ 10मा, 11मा हजुर अनि 10मा उहाँ।
10मा।
यो पढाइको हिसाबले पनि अन्तरै हो होइन?
हजुर।
हजुर,
वर्ष कति फरक छ तपाईँहरूको उमेर?
एक वर्षले फरक छ।
को जेठो हुनुहुन्छ?
उहाँ हुनुहुन्छ।
ए, कति वर्षको हुनुभयो अहिले?
20 वर्षको हुनुभयो।
हजुर चाहिँ 19।
हजुर।
ए, भनेपछि त अन्तर्जातीय विवाह समाजले त पचाउँदैन यी कुराहरूलाई।
हजुर।
त्यो बिहे गर्ने बित्तिकै चाहिँ कतिको समस्या झेल्नु पर्यो तपाईँहरूले समाजका, त्यो हुन्छ नि त, यस्तो बिहे गरिस् तैँले भन्नुभयो होला हजुरको माइतमा पनि।
हजुर। छुटाउन खोज्ने, पछि पनि माइत नि नबोलाउने, खासै नबोल्ने त्यस्तै भयो। अनि पछि चाहिँ आजकल चाहिँ बोलाउनुहुन्छ।
अहिले जानुहुन्छ हजुर?
हजुर, आजकल चाहिँ राम्रो
जानुहुन्छ ससुराल?
म गएको छुइनँ।
छ। यहाँलाई बोलाउनु भएको छैन, म चाहिँ गएको।
अझै जानुभएको छैन? जान मन लाग्छ?
बोलाउनुहुन्छ, म गएको छुइनँ।
किन जानु भएन?
जान मन लाग्दैन।
अनि यता भाउजूले कर गर्नुहुन्न जाउँ भनेर?
गर्छु, उहाँले मान्नुहुन्न,
ए,
भनेपछि तपाईँ चाहिँ ससुराल जान मन पराउनुहुन्न? किन
छैन, गाह्रो
गाह्रो लाग्छ होला नि,
गाह्रो लाग्छ?
त्यही त।
ए,
अब आफ्नो कास्टमा भएदेखि त जान मिलिहाल्थ्यो होइन। अब अर्को त
के लाग्छ तपाईँ चाहिँ ससुराल जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ त्यहाँ सम्मान हुन्न होइन, त्यहाँ कति डर जस्तो लाग्छ कि के लाग्छ, शङ्का के लाग्छ तपाईँलाई?
डर लाग्छ होला नि अझैसम्म।
खै कसो
लाग्छ शङ्का लाग्छ केही?
त्यस्तो लाग्दैन, डर सर त्यस्तो लाग्दैन, जान मन लाग्दैन।
अनि हाम्रो भाउजूलाई चाहिँ के मन परेको थियो, हाम्रो दाईको चाहिँ के मन परेको थियो सबैभन्दा? त्यत्तिकै त तपाईँ पक्कै पनि प्रेममा बस्नु भएन होइन, एक वर्षसम्म त्यत्तिकै तपाईँ बानी बेहोरा, रूप पनि त मलाई मनपर्छ नि, तपाईँ रूप मन परेन उहाँको?
बानी व्यवहार एकदम राम्रो थियो। रूप हेरेर आएको होइन नि।
ए हो, हल्का
हजुर,
के हेर्नुभयो?
रूप पनि त चाहिँदो रहेछ नि होइन, चाहिन्छ चाहिन्न र?
चाहिन्छ हल्का त।
अनि दाइले चाहिँ के मन पराउनु भयो भाउजूको?
म पनि त्यस्तै भनौँ,
के मन पराउनु भयो? बानी बेहोरा?
बानी भएर।
ए,
फेसबुकमै बानी बेहोरा थाहा हुन्छ।
हजुर,
कस्तो लाग्थ्यो साथीभाइहरूले चाहिँ भनेको आधारमा मन पराउनु भयो कि तपाईँ आफै भेटेर मन पराउनु भयो कि कस्तो?
आफै भेटेर फेसबुकमा कुरा गर्दा गर्दै अब
र बिहे नै गर्छु भनेर चाहिँ सम्बन्ध सुरुवात गर्नुभएको थियो कि कस्तो हो?
सुरुमै
ए, तपाईँलाई लाग्थ्यो हाम्रो बिहे होला जस्तो लाग्थ्यो भाउजू तपाईँलाई लाग्थ्यो?
नै लाग्ने थिएन।
कसरी प्रेम गर्नुभयो त त्यसो भए?
खै कसरी भयो कसरी,
हल्का प्रेममा मात्र गरौँ, लभमा मात्र बसौँ, बिहे भन्ने त हुन्छ कि हुन थाहा छैन भन्ने वस्तु भयो।
खै अब समाज त्यस्तै थियो, त्यही भएर केही गर्छन् कि भन्ने डर लाग्थ्यो।
सबैभन्दा धेरै डर के को लाग्थ्यो तपाईँलाई यो प्रेम हुँदाखेरि, प्रेमभित्रमा तपाईँ चाहिँ यसरी लभ चक्करमा हुँदाखेरि सबैभन्दा धेरै डर चाहिँ केमा लाग्थ्यो?
मलाई चाहिँ छुटाउनुहुन्छ कि भन्ने डर लाग्थ्यो।
त्यति धेरै माया गर्नुहुन्थ्यो?
हजुर।
कहिलेकाहीँ त्यो प्रेम सम्बन्धमा कहिले रुनु भयो कि भने तपाईँहरू?
कति हो कति
कसले रुवायो बढी? कसले? उहाँले? के भयो, अरू केटीसँग हिँडिदिनु भयो?
होइन, त्यस्तो होइन,
होइन हो भने भन्नुहोस् है।
होइन होइन,
नराम्रो कुरा के, जस्तै उहाँ दाईको चाहिँ नराम्रो पक्ष चाहिँ तपाईँलाई केही थाहा छ?
नै त्यस्तो छैन, अहिलेसम्मलाई ठिकै हुनुहुन्छ।
केही छ भने भन्नु, उहाँले सुधार्नुहुन्छ।
नै हुन्न, ठिकै छ।
यो बच्चा कति भयो जन्मेको चाहिँ?
अब 2 वर्षको भयो बाबु।
2 वर्ष भयो
2 वर्ष भयो।
हजुर
तपाईँ बच्चा माइतमा जानुहुन्छ है, अनि जस्तो पहिला व्यवहार गर्नुहुन्थ्यो अहिले पनि त्यस्तै छ?
हजुर हजुर, त्यस्तै छ।
भित्र लैजानुहुन्छ तपाईँले?
भित्र जान्छु, राम्रै छ व्यवहार।
अब कस्तो परिवारमा हुर्किनु भएको थियो? त्यो पहिला त स्वीकार्नु भएन पक्कै पनि, भन्नुभएको थियो हाम्रो यस्तो माया प्रेम छ, हामी चाहिँ विवाह गर्न चाहन्छौँ भनेर, भन्नु नै
नै नै भनेन, डर
भन्ने भन्नु
भएन।
लाग्थ्यो, डर लाग्थ्यो।
भएन नि।
अब बिहे गरौँ भनेर चाहिँ भनेको कसले? अब बिहे गर्नुपर्छ भनेको तपाईँले हो?
यहाँले
उसको घरमा बिहे गर्न थालेँ, त्यसपछि
ए, त्यसपछि तपाईँले भगाइदिनु भयो, उडाइदिनु भयो? कति दिन उडाइदिनु भयो, कहाँ पुऱ्याउनु भयो?
एक महिना गुल्मी लगेको,
ए, गुल्मी लानुभयो?
गुल्मी कहाँ लानुभएको थियो?
गुल्मी धुर्कोट।
ए, आफन्तीकोमा लानुभयो?
हजुर,
ए, अनि त्यहाँ तपाईँलाई के भन्नुभयो आफन्तजनहरूले चाहिँ, कस्तो खालको केटी लेस, कुन जातको लेस भनेर भन्नुभयो, सोध्नुभयो?
होइन थाहा थियो पहिले नै।
ए
पहिले नै थाहा रहेछ।
ए
घर भन्नुहुन्थ्यो कि मेरो प्रेम यस्तोसित छ भन्दै।
हजुर,
नजिकै हो माइत पनि, आजकल चाहिँ टाढा हुनुहुन्छ, यही तलतिर हो।
हजुरको कहाँ हो र माइत? ए,
आजकल चाहिँ तराईतिर हुनुहुन्छ आजभोलि चाहिँ।
10-15 मिनटमा पुगिन्छ, अहिले तराईतिर हुन्छ।
अनि तपाईँलाई चाहिँ विश्वकर्माको यो घरमा आएर चाहिँ बुहारी बन्दा कतिको सजिलो हुँदो रहेछ? तपाईँको रहनसहन र यताको रहनसहनमा के फरक पाउनुभयो?
ठिकै छ, एकदम खुसी छु म।
हो?
एउटै लाग्छ मलाई, त्यस्तो लाग्दैन जात भात, एउटै हो,
ए, माया ठुलो कि होइन हो?
माया नै ठुलो हो। हजुर।
किन त्यस्तो लाग्छ?
खै किन किन आफूले माया गरेको।
अनि जागिर के गर्नुहुन्छ तपाईँले?
म गाइडलाइनमै हो।
ए, भनेपछि ड्राइभरसँग
ड्राइभर हुनुहुन्छ।
हजुर,
बिहे गर्नुभयो उहाँले चाहिँ, त्यति बेलै गर्नुहुन्थ्यो, ड्राइभर लाइनमै हुनुहुन्थ्यो?
हजुर। नै
होइन म पढ्दा पढ्दै हो।
ए
सिक्दै हुनुहुन्थ्यो पहिले चाहिँ।
ए, तपाईँको उहाँको पेसाप्रति कतिको सन्तुष्टि हुनुहुन्छ भाउजू?
खुसी छु म,
खुसी हुनुहुन्छ? दाइले जे गरे पनि खुसी,
खुसी, एकदम खुसी।
अनि श्रीमतीले जे गरे पनि खुसी हुने कि नहुने दाइ चाहिँ?
नराम्रो काम गरे त को नै खुसी हुन्छ र, राम्रो काम गरे जो पनि खुसी हुन्छ।
छोरा जन्मनुभयो कि छोरी जन्माउनुभयो?
छोरा।
छोरा।
छोरा हो।
हजुर।
ए, अनि चाहिँ छोरा लिएर चाहिँ माइत जानुहुन्छ, अनि फेरि मामा के अरे भान्जालाई कतिको माया गर्छन् उता हो र?
हजुर, एकदम माया गर्नुहुन्छ। हजुर।
अनि यो समाज अझै पनि उही पुरानी खालको छ। हामी चाहिँ यसो हेर्दाखेरि चाहिँ अझै यो समाज पनि अझै पुरानै खालको रहेछ।
हजुर।
हजुर,
यो समाज हामी लगभग 1-2 दिन भयो हामी यो ठाउँमा हिँड्यौँ डुल्यौँ होइन, अलिकति यो जातीय छुवाछुत अझै पनि पुरानै टाइपको रहेछ, हामीले हेऱ्यौँ बुझ्यौँ।
हजुर। हजुर।
तपाईँ यो ठाउँमा आएर चाहिँ यसरी बुहारी, ब्राह्मणकी छोरी आज दलितको घरमा आएर बुहारी बन्दाखेरि कहिलेकाहीँ आफूलाई मनमा खिन्नता बोध हुन्छ कि हुन्न?
नै त्यस्तो हुँदैन, मलाई एउटै लाग्छ।
हुँदैन? एउटै लाग्छ?
हजुर।
तपाईँ कुन भन्नाले कस्तो कस्तो कास्टको बिहे गर्न आएको भन्नाले जातभित्रै त हो नि होइन? तपाईँलाई बिहे गर्न मन लागेन
नै
माग्न आउँदाखेरि अरूसँग?
मैले यहाँलाई माया गर्थेँ नि त, त्यसरी होला नि।
ए,
कस्ता कस्ता खालका केटाहरू तपाईँलाई माग्न आउनुभयो उति बेला? तपाईँको चाहिँ समुदायमा हुँदा तपाईँलाई चाहिँ हुन्छ नि कोही बैङ्कमा काम गर्ने हुन्छ होला, कोही आफै यस्तै तपाईँ जस्तै ड्राइभर जस्तो होइन, कोही कस्तो खालका केटाहरू तपाईँलाई माग्न आइराख्नु भएको थियो?
हजुर।
के माग्नै आउनु भएन?
विदेश जानेहरू।
ए हो।
हजुर।
उहाँको दाईको त घरमा थाहा रहेछ प्रेम रहेछ छ भन्ने कुरा, अनि तपाईँको घरमा थाहा थियो?
नै हाम्रो घरमा चाहिँ थाहा थिएन, पछि पछि चाहिँ थाहा हुँदै गयो, त्यसैले
थाहा नै दिनुभएको थिएन।
थाहा भयो भने त छुटैहाल्छ नि।
बिहे गरेको। थाहा हुन लागेपछि बिहे गरेको।
ए,
अरूले थाहा पाए पनि दाइलाई र बाउलाई चाहिँ थाहा दिनुहुन्न भन्ने धारणा होला।
हजुर, त्यही नै हो।
एउटा कुरा चाहिँ यसो मलाई शङ्का लागेको कुरा कि दाइले प्रपोज त पक्कै गर्नु होइन, पक्कै लाग्छ मलाई, भाउजूले नि प्रपोज गरे जस्तो लाग्छ मलाई त।
होइन होइन होइन, उहाँले नि गर्नु होइन,
हो, नडाडी भन्नुहोस् है, होला जस्तो लाग्छ। अनि चाहिँ कतिको गाह्रो भयो त यो ब्राह्मण केटीहरूलाई त्यो आफ्नो बनाउन चाहिँ कति गाह्रो हुँदो रहेछ दाइ?
त्यति धेरै गाह्रो भएन मलाई त।
ओ हो र?
आफू ह्यान्डसम हुनुहुन्थ्यो त्यही भएर होला।
खै
तपाईँले त बालै नदिनु भएको त भाउजूले, अनि किन बाल नदिनु भएको?
भाउ खोजेको।
ए, मन पर्थ्यो तर चाहिँ आफ्नो वेट चाहिँ राखिरहेको हो।
पट्याउनु
हजुर,
अनि त्यो त्यस्तै
डर लाग्थ्यो नि त, कसैले केही भन्छ कि घरमा भनिदिन्छ कि भन्ने डर लाग्थ्यो।
ए ए डरले गर्दा खुल्न सक्नु भएन, मन पराउनु पराए पनि चाहिँ भन्न सक्नु भएन होइन?
हजुर। हजुर, पछि पछि चाहिँ डरै लागेन, जे होला होला भन्नुभयो।
लागेन।
बिहे गरिसकेपछि ठ्याक्कै समस्याहरू के के झेल्नु पर्यो तपाईँहरूलाई?
नै त्यस्तो परेन, त्यस्तो खोज्ने ओर्ने खासै त्यस्तो परेन।
केही भएन,
घरबाट फोन गर्नुभयो, गएको कति दिनका दिन चाहिँ तपाईँहरूको सम्पर्क भयो?
फोन गर्नुहुन्थ्यो।
के भन्नुभएको थियो घरबाट, माइतबाट?
4-5 महिनापछि मम्मीले फोन गर्नुभएको।
4-5 महिना
4-5 महिनापछि त्यो बिचमा सम्पर्कै भएन।
हजुर।
भएन,
नै भएन।
त्यतिन्जेलसम्म तपाईँ यसरी आफ्नो बुवा मम्मीले सम्पर्क नगर्दा होइन, यसरी सम्पर्कविहीन हुँदा कतै मैले गल्ती गरेँ कि जस्तो महसुस गर्नुभयो तपाईँले?
हजुर। हजुर, हल्का।
हल्का गर्नुभयो?
हजुर,
ए, त्यति बेला चाहिँ
पछि पछि त गर्नुहुन्छ होला भन्ने जस्तो लाग्यो,
ए,
त्यति
डर मन गराएर बसेँ।
बेला बल्ल बाआमा रहेछ ठुलो भन्नुभयो, पहिला माया ठुलो पछि
अनि दाइ नटाडिकन एउटा कुरा भनिदिनु त, तपाईँले चाहिँ भाउजूसँग प्रेम सम्बन्ध हुनुभन्दा अगाडि अझै अगाडि चाहिँ तपाईँले अरू केटीहरूलाई मन पराउनुहुन्थ्यो?
ठुलो सबै ठुलो हो मेरो लागि,
त्यस्तो थिएन।
थिएन? लभ त थियो है?
हल्का हल्का हुँदो होला,
अलिअलि।
ए, मनै नपरेको लभ पार्नुभएछ त अहिले त। अनि भाउजूको चाहिँ
मेरो चाहिँ थिएन थिएन।
थिएन? थियो? ए थियो होला है दाइ, के लाग्छ तपाईँलाई?
खै थिएन जस्तो लाग्छ,
हो र?
हाँस्ने बोल्ने त भइहाल्छ नि, त्यस्तो माया चाहिँ थिएन।
आफ्नो जस्तै हुन्छ नि उहाँ चाहिँ आफ्नो मतलब स्कुल लाइफमा होइन, त्यो स्कुलमा पढ्दाखेरि भाउजू चाहिँ अरू कसैसँग बोलेको देख्दाखेरि कस्तो हुन्थ्यो तपाईँलाई? रिस उठ्थ्यो कि हुन्थेन?
उठ्ने थिएन।
उठ्नुहुन्थेन?
हजुर,
एउटा दुइटालाई त कुट्नु नि त अरे,
मलाई चाहिँ उठ्थेँ, उहाँलाई चाहिँ उठ्नु थिएन।
ए, भाउजूलाई चाहिँ रिस उठ्थ्यो अरू केटीसँग बोल्दा?
हजुर।
ए, के भन्नुहुन्थ्यो अनि फेरि त्यसपछि बेलुकी त पुरा झगडा हुन्थ्यो होला फोनमा, त आज यो केटीसँग बोलिरहेको थिइस् भनेर है?
झगडा गर्ने फेरि नबोल्ने त्यस्तै हुन्थ्यो।
ए, एक वर्षको पिरियडमा चाहिँ जे होस् यो प्रेम चाहिँ यो लभ गरिरहँदा कतिचोटि डेटिङ गर्नुभयो?
नै त्यस्तो डेटिङ होइन हामीले,
भएन,
भएन?
नै
दाइलाई भेट्न मन लाग्थेन? स्कुलमा जाँदा कि चित्त बुझाउनुहुन्थ्यो?
त्यही त।
स्कुलमै है? अनि स्कुलमा पनि भेटेर कुरा गर्नुहुन्थेन? के हुन्थ्यो?
कहिले कसो हुन्थ्यो,
ए,
चिठी पठाएर लेख्नुहुन्थ्यो होला।
चिठी नै फोन।
फोनै हुन्थ्यो नि त।
फोनमै हुन्थ्यो?
हजुर।
ए,
चिठी लेखेर झोलामा राखिदिने त गर्नु भएन।
नै
तपाईँहरूको कुनै रमाइलो मोमेन्ट छैन सम्झिन पर्दा?
त्यस्तो
त्यस्तो छैन।
एउटा रमाइलो पल सम्झिनुहुन्छ?
पनि छैन।
कुनै रमाइलो पल, तपाईँहरू भेट्दाको रमाइलो पलहरू?
जस्तै अब बिहे गरेपछि तपाईँ कहाँ कहाँ जानुभयो, कहाँ कहाँ गएर तपाईँ चाहिँ यात्राहरू हुन्छ नि रमाइलो गर्नुभयो यताउति होइन?
कहाँ कहाँ घुम्न जानुभयो तपाईँ बिहे गरेपछि?
अब त्यही भनौँ गुल्मी गयो, त्यसपछि आए गइएन, कहीँ गइएन।
अहिले चाहिँ
पछि नि त्यहीँ गएको,
श्रीमतीले चाहिँ अब हामी घुम्नुपर्छ है भनेर चाहिँ कहिले केही प्रस्ताव राख्नुहुन्न?
नै छैन,
त्यस्तो भन्दैन मैले, लगे पार जाने नै भने नभन्ने, किन
ए
अनि दुइटामा
अनि
पर गर्ने
को बढी को रिसाउँछ?
म
के कारणले रिसाउनुहुन्छ?
के कारण छ होला नि रिसाउने? के कानमा लाउनु पाएन, नाकमा लाउनु पाएन भनेर?
कारण त के नै, त्यस्तो छैन मलाई,
प्राय लेडिजहरू होइन त्यस्तै गर्छन्। अस्ति हामीले यसभन्दा अगाडिको पनि एउटा कार्यक्रममा त्यही कुरामा झगडा हुन्छ भन्दै हुनुहुन्थ्यो। तपाईँको त्यस्तो हुँदैन?
होइन त्यस्तो छैन नै,
सब दाइले सम्झाउनुहुन्छ होला नि होइन?
सम्झाउनु पर्दैन,
पर्दैन?
मैले आफै सम्झिन्छु।
आफै रिसिने आफै सम्झिने।
तपाईँले वास्तै गर्नुहुन्न होला।
गर्नुहुन्छ होला है। अनि तपाईँले त एउटा अनौठो खालको हुन्छ, एउटा समाजले सहज तरिकाले स्वीकार गर्न सकेको एउटा जोडी छ होइन,
हजुर
हजुर,
त्यसैमाथि तपाईँको एउटा बच्चा पनि छ।
हजुर,
के गराउने रहर छ, के छ बच्चाको भविष्य कस्तो गराउने रहर छ बच्चाको, के सोचिरहनु भएको छ बच्चालाई कस्तो खालको
बच्चाको भविष्य त अब
पाइलट
के बनाउने रहर छ, एउटा उद्देश्य बोक्नु भएको छ होला नि छोरालाई यस्तो बनाउने भन्ने।
मलाई चाहिँ डान्स सिकाउने रहर छ।
ए हो र?
हजुर,
आफू डान्स गर्नु
डान्सर मन पर्दो रहेछ।
डान्सर
तपाईँ नाच्नुहुन्थ्यो र पहिला?
नै नाच्ने थिएन चाहिँ मलाई चाहिँ रहर लाग्थ्यो, हल्का हल्का नाच्थेँ नै गर्नुहुन्थेन,
ए आफू त नाच्नुहुन्थेन के दाइ डान्स गर्नुहुन्थ्यो र?
गर्ने
मलाई रहर लाग्थ्यो कि सानैदेखि।
ए अब तपाईँले एउटा सन्देश छोडिदिनुहोस्, जस्तै अब समाजमा अन्तर्जातीय प्रेम गरेका होइन,
हजुर,
हजुर,
अनि समाजदेखि डराएर आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग डराएर आफ्नो प्रेमलाई छुटाएर बसेका, बिहे गर्न नसकेका जोडीहरू, बाध्यताले नचाहि नचाहि अरू अर्कैसँग बिहे गर्नुपर्ने बाध्यता भएका ती जोडीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, के सन्देश दिनुहोस् न ल, भाउजूले दिनुहोस् त ल, के भन्नुहुन्छ त्यस्ता जोडीहरूलाई?
जात त एउटै हो, त्यस्तो जातमा विवाद गर्नु हुँदैन, मान्छे मान्छे एउटै हो, त्यस्तो जात सानो जात भनेर हेप्नु हुँदैन, केही हुँदैन, पछि पछि सब ठिक हुन्छ, आफू खुसी भए भयो, त्यस्तो जात हेर्नु हुँदैन।
अनि दाइले के भन्नुहुन्छ?
मेरो पनि त्यही हो।
त्यही हो, भाउजूको जे हो त्यही तपाईँको है।
भाउजूले त यसो भन्नुभयो क्या कि सुरुमा डराइ डराइ भए पनि बिहा गरिहालौँ, पछि जे भयो हुन्छ त्यही भन्न खोज्नुभयो क्या, पछि ठिक हुन्छ भनेपछि त्यही होला।
त्यस्तो होइन, होइन पछि पछि अब बोलाउने आउजाउ भइरहन्छ। पहिला पहिला
सबका बाबामा एउटै हुन्छ भन्न भन्नु।
पहिला पहिला अब कसैले घृणा गर्छन्, यस्तोसित गई उस्तोसित गई भन्छन्, पछि चाहिँ ठिक हुन्छ।
तपाईँको जो स्कुलमा पढ्ने साथीहरू हुनुहुन्थ्यो होला होइन, सँगै पढ्ने साथीहरू, तपाईँको अत्यन्त मिल्ने साथीहरू, प्रेमको विषयमा थाहा थियो?
हजुर हजुर,
थियो भन्नु भएन।
नै म कसैले भन्ने थिएन, नै
पछि बिहे गरिसके पछाडि फोन गरे नि साथीहरूले, गरेनन्?
गरेँ, किन भनिने, हामीले के गर्थ्यौँ र तेरो मिल्ने साथी त आउने भन्ने त भन्थे।
गरे। के भन्थे? ठिक गरिस् भने कि ठिक गरिनस् भने?
ठिकै भयो, माया गरेको मान्छेलाई पाइस् राम्रो भयो भन्थे।
हो र?
हजुर
ए खुसी हुनुहुन्छ भनेपछि है।
हजुर, एकदम खुसी।
अब एउटा तपाईँहरूले गीत गाइदिनु पऱ्यो ल,
आउँदैन गीत गाउन त,
गीतै
दुवैजनाले जान्नुहुन्न?
ड्राइभर मान्छेले त जाने हुन्छ होइन र?
के भयो मैले जान्दिनँ,
गाउनु न गाउनु एउटा।
आउँदैन कि मलाई। गीत गाऊ एउटा
कपडा राम्रो फाइबर, मलाई चाहियो ट्र्याक्टरको ड्राइभर।
ड्राइभर।
हुन्छ ल, तपाईँहरूको दाम्पत्य जीवनको हार्दिक शुभकामना टक्राउँछौँ हामी पनि।
हजुर, धन्यवाद।
सफल रहनुहोला, अब अझै खुसी रहनुहोला। उदाहरणीय जोडी हुनुहुन्छ तपाईँहरू समाजको लागि, अरूले पनि तपाईँबाट केही सिकुन् होइन।
हजुर
तपाईँहरूको आफन्तले तपाईँहरूले स्वीकार्नु भएको सुनेर अरूको जोडीहरूको आफन्तले पनि स्वीकारोस्, त्यही हो हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्छौँ। कुराकानीको लागि धन्यवाद। एकदमै हाँसेर कुराकानी गरिदिनु भयो, एकदम खुसी देख्नुभयो, तपाईँहरूको अनुहार खुसी देख्दा हामीलाई पनि खुसी लाग्यो। दुवैजनालाई धन्यवाद है, हामी छुट्टिन्छौँ।
हजुर।